ल गुड मर्निङ लोमान्थाङबाट। आज हाम्रो डे 3। अब हामी ब्रेकफास्ट गर्न लागेको, चियाको वेटिङमा हो हामी चाहिँ। अब ब्रेकफास्ट खाने अनि बोर्डरतिर जाने। होटलबाट चेकआउट गर्न लागेको। अब हामी खासमा यहाँ कोरला बोर्डर गएर यहाँ आएर खाना खाएर जाने कुरा थियो, तर खाना बिच बाटोमा खाना जाने। यहाँबाट चाहिँ सिधै कोरला जाने अनि कोरला बोर्डरबाट सिधै यहाँ नछिरिकन, होटल नछिरिकन डाइरेक्ट जाने भन्ने हाम्रो सोच भयो, प्लानिङ त्यो भयो दुईजनाको। ओके ल ल हामी चाहिँ निस्किन लागेको।
आन्टी ल, हामी त निस्किन्छु है त, निस्किन्छु। अङ्कललाई त अघि भेट्न पाएन, अघि बिहान एकछिन भेटेको थियो है।
जान्छु आन्टी, बाई बाई।
ल धेरै धेरै धन्यवाद है। अङ्कललाई पनि गयो भनिदिनु, त्यही पनि हामी एकचोटि फोन चाहिँ गर्छु है। ल हस्,
ल
ल let's go.
Let's go. ल अब हामी चाहिँ यताबाट सिधै माथि
सिधै माथि, अनि कति मिटर माथि रे?
कोरला बोर्डर 4600 भन्नुभएको थियो क्या हो, त्यही जस्तो लाग्यो।
46। अहिले चाहिँ 39 होइन?
अहिले 39बाट अब डाइरेक्ट हाई एल्टिट्युडमा जाँदैछ, त्यही भएर हाई एल्टिट्युडमा अब अलिक गाह्रो हुन सक्छ होला भनेर भन्नुभएको छ
मामाहरूले
मामाहरूले। मामाहरूको सल्लाह सुझाव मानेर आज्ञा आदेश पालना गरेर हामी अघि बढ्दैछौँ। बोर्डरमा आइपुग्यो जस्तो लाग्छ। बोर्डर आइपुग्यो फाइनल्ली। बोर्डर
यहाँ हो पार्किङ। फाइनली।
फाइनल्ली बोर्डर आइपुग्यो। पछाडि हिमाल हेर्नु त।
नमस्ते। कता केही दर्ता सर्ता गर्नुपर्छ?
दर्ता सर्ता के गर्नु पर्दैन।
यो इन्ट्री सिन्ट्री केही गर्नु परेन?
के गर्नु तल इन्ट्री गर्नु भयो नि, त्यो गर्नु पर्छ।
ल फाइनली आइपुग्यो है हामी ओह्रालोबाट। योभन्दा उता चाहिँ हामी जान नपाउँदो रहेछ। यो चाइनिज के हो, यो बोर्डर के भन्छ यसलाई अब यो अफिस के हो है यही। यहाँ चाहिँ सितिमिति कोही पनि छिर्न नपाउँदो रहेछ। मान्छेहरू चाहिँ त्यो कागजपत्र हुनेहरू चाहिँ यहाँबाट छिर्दो रहेछ क्या अरे, हामी चाहिँ छिर्न नपाउने रहेछ। ल हेर्नु है त, पुरै खुल्ला रहेछ कि। अनि यो चाहिँ हाम्रो नेपाली बजार रहेछ यहाँदेखि चाहिँ। यो हाइट चाहिँ कति भनेर हो कि 46 है, कति रे 46 है, 46 मिटर। ल हेर्नु हिमालहरू पनि सर कति नजिक, कति नजिक देख्दो रहेछ। ए नेपाली बजार है यो चाहिँ है। ल
त्यहाँ त्यो चाइनामा पनि सबै
इलेक्ट्रोनिक सामानहरू पनि पाउँछ?
इलेक्ट्रोनिक चाहिँ अलिक गाह्रो पर्छ।
ए हो,
अब जस्तै तपाईँले मिठाईहरू, जस याकहरू हुन्छ नि, खानेकुराहरू चाहिँ सबै पाउँछ।
खानेकुराहरू ए दुखे जस्तो भयो।
त्यो हाई लागेको हो।
हाई एल्टिट्युड लागेछ यो मान्छेलाई।
ए यस्तो दुखेछ कि यस्तो।
हामी सपिङ गर्न हिँड्यो है अब।
भनेको यस्तै केही भन्दै थियो।
ए हो, बल्ल सनराइज
मार्केटभित्रै पालहरू सबै पालै पाल। अघि पाल भन्नुभयो रहेछ, मेरो कानमा त जाम पाल हेर्न भन्ने सुनेको, अनि म त ताल पनि रहेछ के हो भनेर।
नेपालको झन्डा। चाइनातिर त बवाल बजार छ अरे, हाम्रो नेपालतिर चाहिँ पुरा पाल आमचलाउ तरिकाले गरे रहेछन्।
यो पाल पनि आउने भनेको चाइनाबाटै हो।
ए
यस्तै कसैको 1 लाख, कसैको 60,000, 70,000 त्यति पर्छ।
गाह्रो छ है।
ल हामी पालभित्र छिर्यौँ है। यहाँ त कति न्यानो भएको
अझ भित्र त तातो रहेछ है।
यो चाहिँ वाटर प्रुफ, विन्ड प्रुफ दुइटै हुन्छ पाल।
हो।
हजुर, तातो पानी लिनुहुन्छ कि
पानी
विथ कफी? यो चाहिँ स्ट्रबेरी फ्लेभर हो तपाईँको।
कफीको भेराइटी।
कुन खाने होला? तिमी चाहिँ यो खाऊ, पिङ्क खाऊ, म चाहिँ यो।
तपाईँ यो खाए हुन्छ, यो मिठो हुन्छ,
ए हो,
मैले चाहिँ पिङ्क खाने रे।
ल यो एउटा चाखौँ है त, म चाहिँ यो खान्छु।
यो मिठो हुन्छ।
कफी है त, कफी। चियर्स गरौँ।
यो चिज स्ट्रबेरी फ्लेभर हो, यो त चिया जस्तै हुँदो रहेछ त।
चियर्स। मेरो आइसक्रिम जस्तै भयो। कोराला बोर्डर आएर कफी खाँदैछौँ।
चियर्स।
300 रुपियाँ कफी। मेरो कफीको स्ट्र तल गयो। अघिदेखि नगएको फेरि भिडियो बनाउनु।
तर हेर्दाखेरि
म चाहिँ लेडिज भनेर मलाई पिङ्क कलरको दिएछ स्ट्रबेरी फ्लेभरमा।
त्यो के हेर्दाखेरि नजिकै, तर डेन्जर टाढा छ होला कि त्यो होइन। ऊ हेर नि यो पोल हेर नि त्यो त्यो चाहिँ चाइनातिर त पुरै हरियो छ, हाम्रोतिर त पुरै सुक्खा छ त यार। ऊ हेर, ऊ हरियो छ त त्यहाँ।
हरियो। हामीले चाहिँ यति सामान किन्यो। मैले यहाँ ससेज खाँदैछु।
म पोर्क नखाने मान्छेलाई पोर्क खुलाइदियो यहाँ आएर।
नखाने होइन, यसो खान्न भनेको। हेलो हेलो,
त्यसै हो। ल हामी त अब निस्किन लाग्यो है, टाउको दुखे जस्तो भयो। यहाँ नेपालको झन्डा रहेछ तर च्यात्तेको रहेछ। यो एउटा झन्डा चाहिँ चेन्ज हान्नुपर्ने रहेछ हौ यहाँ त। अगाडिको टुप्पो टुप्पो नै च्यात्तेछ यार यो झन्डाको। ल डेस्को हानिदिउँ है अब है। ल कोरोला बोर्डर पनि हेरियो। ल अब डाइरेक्ट, अब हामी यहाँबाट डाइरेक्ट मुक्तिनाथ पुगिन्छ, डाइरेक्ट रफ्तारमा पुगिन्छ। अब डाइरेक्ट बेलुका बेलुका पुगिन्छ कि है। अब अलिअलि क्लिपहरू मात्र हालिन्छ होला, नत्र अब डाइरेक्ट उहाँ होटेलमा गएर उ गरिन्छ। मुक्तिनाथ पुगेर भेटौँला है त।
हामी चाहिँ गुफा हेर्न आएको। गुफा गुफा घुमेर जानु पर्यो भनेको कता हो, के हो, कसो हो?
त्यो त मान्छेलाई डाइरेक्ट अब
हामी अब गुफा चढ्न जाँदैछु। गुफाभित्र गुफा
नाम के हो बिर्सियो हो मैले अहिलेको टिकट खोइ।
सिजा झोङ गुफा लेखेको थियो। झोङ क्याफे, झोङ क्याफे चोसार।
यो झोलाले दिन्न क्या यार,
ल राखेर जानु न, हेर्दै हराउँदैन होला नि।
अहिलेको बत्ती चाहिँ ठिक पार्दै जानु।
अबि कस्तो डरलाग्दो। यस्तो हेर्दाखेरि के छ र, हे सजिलै छ भन्ने जस्तो भएको थियो। म त एक भर्याङ चढ्दै डर लाएर फर्किए, सक्दै सकेन, लक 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 कामेर। शिशिर चाहिँ जानुभयो माथि भिडियो गरेर ल्याउँछु भनेर। पहिलाको मान्छेहरू यो गुफामा बस्थ्यो अरे। हजुर।
यहाँबाट पनि चढ्नु पर्ने रहेछ पालो कुर्दा कुर्दा। अनि माथि छ मान्छे अझै हो? कति माथि जानु मिल्दो रहेछ यो? ए, 5 तला है। यो त बल्ल फर्स्ट तला होला है। ए, म चाहिँ यो घाँसम्म पुग्दै हेरौँ है त ल। के हो यहाँ चाहिँ?
उता नै रहेछ।
ओइ, यता त डर लाग्दो रहेछ है, नछिरौँ भयो। डर लाग्दो रहेछ, नछिरौँ। यस्तो ठाउँमा बस्थ्यो रे पहिला मान्छेहरू है। खै फ्ल्यास लाइट ल्याउँदा उहाँसम्म जान्छु कि। ए, केही न रहेछ, कोठा रहेछ। ल जाउँ। माथि चढ्ने हो कि होइन?
अबि म त जान्न होला यहाँदेखि माथि।
यो बेडरुम होला क्या, यो बेडरुम होला क्या, होइन?
देख्दै देखिन्न त।
ल फाइनली है, फर्स्ट तल आयो, 5 तलासम्म छ अरे हौ। यहाँ रहेछ अर्को तला, माथि पनि जाम है त। आमामामा, यो त चुलो हो क्या। पहिला मान्छेहरू यस्तोमा बस्दा रहेछन्। यहाँबाट पनि माथि रहेछ। अहिले त हराउला यार, म त यार एक्लै भयो यार। यताबाट जाऊँ है त, कति डर लाग्दो ठाउँ रहेछ यो त। यहाँबाट पनि चढाउँ है त। ए, यहाँ त केही नै रहेछ, अरू त यति रहेछ ल। झरे माथि गइनँ, डर लाग्यो। यहाँ तल पनि रहेछ झर्ने बाटो। यहाँ चढौँ होइन। यो दुलोबाट त म त छिर्दैन होला हौ। भयो भयो, म त डर लाग्यो, म पनि झर्नु पऱ्यो अब है त। यही लास्ट रहेछ, यहाँबाट छिर्ने ठाउँ त रहेछ क्या अरे। ल म त तल झरेँ है त। मान्छेहरू डराएर तलै बस्यो, झऱ्यो। ल म त धेरै माथि त गएन कि, डर लाग्यो। ल।
हामीले पुरा लोमनथाङ चाइ नै उठाइदियो है। यो भरि सबै मिठाई मिठाई छ। अहिले लिँदाखेरि यत्रो भएछ, भोलि उहाँ दिने बेलामा दुई दुई पिस भन्दा नपुग्ने होला। हामीले यो दोकानमा किनेको। ल हामी चाहिँ लोमनथाङबाट फर्किसक्यो। अब आजको हाम्रो बास चाहिँ मुक्तिनाथ।
डाइरेक्ट वहीँबाट भेटौँ।
अब बाटोमा हामीले चाहिँ अब कति आज हाम्रो डे 3, जहिले पनि हामीले खाना चाहिँ हामी जहाँ बस्ने गरेको छौँ त्यहीँ मात्र खाने गरिरहेछ। बाटोमा कचङ कुचुङ खाजा खाँदै हिँडिरहेछ। अब खाजा खाने ठाउँ भेटौँ न ल डाइरेक्ट, अनि त्यसपछि सिधै Muktinath. Bye bye Lomanthang, bye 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 भन्नु। ल आइपुग्यो हामी मुक्तिनाथ र लोमनथाङ छुट्टिने बाटो कागबेनीमा। ल हामी चाहिँ भर्खरै लोमनथाङबाट कागबेनी आइपुग्यो अनि कागबेनीबाट अब मुक्तिनाथतर्फ जाँदैछु।
6 बज्न लाग्यो है।
6 बज्न लाग्यो। अब भोलि ल हेर्नु कागबेनीको नजारा। कागबेनी आज मुक्तिनाथ बस्ने हो नि, भोलि बिहानै मुक्तिनाथ दर्शन गर्न जाने हो हामी दुईजना। फाइनली मुक्तिनाथ आइपुगेर पनि होटेलमा छिरिसक्यो। हाम्रो सामानहरूको हालत हेर्नु, आया, यो बोराभरि र यो झोलाभरि हाम्रो सामान छ। अनि यो झोलाभरि पनि थियो सामान। यहाँ धुलो धुलै धुलो। अछु कस्तो जाडो ह। डिनर टाइम जति बेला नि भात खाएकै मात्र देखाएको छ। कतिवटा भात खाएको आउँछ होला अब त। हामी चाहिँ भात खान लाग्यो।
डाइरेक्ट भोलि बिहान अब।
हामी त आज लास्टै थाकियो है, भात खाएर अब सुत्न लाग्यो। आजको भ्लग यहीँ एन्डिङ गर्न चाहन्छु।
कहाँ हो र तिमी?
Good night.
ल ल, गुड नाइट। भोलि अब डाइरेक्ट आज सुत्ने अब।
अब भोलि मुक्तिनाथमा भेटौँ ल। मुक्तिनाथ दर्शन गर्न जाने हो बिहानै छिट्टै उठेर। बाई।